युके एजुकेसनको एकदमै इन्फर्मेसनहरू पाइराख्नु भएको होला। युके एजुकेसनका लागि युनिभर्सिटिजहरूले योपल्ट पहिलाभन्दा बढी नै नेपाली स्टुडेन्ट्सहरूलाई स्कलरसिपहरू अथवा अफोर्डेबल बनाइराखेको छ। सो यसको पछाडिको रिजनमा ग्लोबल स्टुडेन्टहरूको स्ट्याटिस्टिक्स हेर्दाखेरि 17.1%ले डाउन भएको स्थितिमा र नेपालबाट जाने स्टुडेन्ट्सको नम्बर र रेट चाहिँ बढेको स्थितिमा नेपाली विद्यार्थीहरूले बढी अहिले अप्सन पाइराखेको छन् युकेको लागि। तर यसलाई अफोर्डेबल कसरी बनाउने भन्ने कुरा चाहिँ ट्युसन फीमा भएको एउटा स्कलरसिप मात्रले होइन, सिटी पनि कस्तो खालको सिटी चुज गर्नुभएको छ भन्ने कुराले चाहिँ अर्थ राख्छ। त्यसले गर्दा म तपाईँलाई आजको भिडियोमा चाहिँ केही यस्ता सिटीहरू भन्छु जुन चाहिँ अफोर्डेबल र चिपर सिटीहरूको रूपमा प्रचलित छ, नाम सुनिएको छ अथवा त्यसको चर्चा छ। त्यसमध्ये पहिलो सिटी छ नर्विक भन्ने है, जसलाई नोरिच पनि भन्छ। त्यसपछि दोस्रो सिटी बर्मिङ्घम, तेस्रो म्यान्चेस्टर, चौथो लिभरपुल, पाँचौँ नटिङ्घम, छैटौँ लिङ्कन, सातौँ वारिक, आठौँ कोभेन्ट्री, नौौँ न्यू क्यासल, दसौँ कार्डिफ, एघारौँ ल्याङ्कास्टर, बाह्रौँ स्टर्लिङ, तेह्रौँ लेस्टर, चौधौँ बेलफास्ट र पाँच डरम अथवा डरहाम। यी सहरहरू स्टुडेन्टहरूको लागि चिपर सहरको रूपमा चिनिन्छन्। आगामी भिडियोमा म तपाईँलाई चिप युनिभर्सिटी अप्सन अथवा जब कसरी चाहिँ सर्च गर्ने, जबको लागि स्किल के के लग्ने भन्ने कुराहरूको भिडियोहरू लिएर उपस्थित हुनेछु। हामीलाई फलो गर्न, सेयर गर्न नबिर्सिनुहोला।